शारीरिक बनावटलाई लिएर कसैलाई जिस्क्याउने, हेप्ने, आलोचना गर्नेलाई बडी सेमिङ भनिन्छ। औसत भन्दा कम वा बढी तौल हुँदा विभिन्न उपनाम दिएर जिस्क्याउने, खिस्याटूरी गर्ने गरेको भेटिन्छ, जसले गर्दा कति व्यक्ति बडी सेमिङको शिकार भइरहेका छन्।
7 वर्षअघि वैदेशिक रोजगारका लागि कतार पुगेका तनहुँ देवघाटका कृष्णबहादुर पन्त दुर्घटनामा परेर व्हीलचेयरमा नेपाल फर्किए।
जाँदा के मुला लिएर आइज घरबाट। म यहाँ पुलतिर छु।
उनको तौल एकाएक बढ्यो। सुरुमा त हिँडडुल गर्नै नसक्ने उनी केही समय चितवनमा प्राकृतिक उपचार गराएपछि हिँडडुल गर्न सक्ने भए। 120 किलो तौलका पन्त अहिले अटो रिक्सा चलाएर गुजारा गर्छन्। असामान्य तौलकै कारण समाजले फरक दृष्टिले हेर्ने गरेको उनको गुनासो छ।
दुःख लाग्छ नि, चित्त दुख्छ। अब भन्दाखेरि कसैले अब जे मन लाग्यो भन्ने, अब जिस्काउने, अब खिचाउने, कोहीले यसरी ज्यान छाम्ने, यस्तो अब यस्तो त छाम्छ हो के हो, हावा भर्या हो कि के हो, भोलि पेट छाम्छन्, अब त्यस्तो नि हुन्छन् मान्छेहरू। कोही कोही चाहिँ एकदम नडराइकन निर्ढक्क भएर गर्छन् भने कोही कोहीले त अब डर मानेर नि केही सोध्दैनन्, केही भन्दैनन्, तर टाढाबाट देखेर हाँस्छन्, अब टाढाबाट नुकी नुकी फोटो खिच्छन्, त्यस्तोहरू हुन्छन् कति छन्।
समाजमा मोटो शरीरलाई भयानक रूपमा लिने गरिन्छ। शरीरको मोटोपना नियन्त्रण कसरी गर्ने भन्ने बारे जताततै सुझाव भेटिन्छन्। मानौ मोटो शरीर हुनु नै अपराध हो। कतिले त खाना नियन्त्रण र कसरत गरेर मोटोपन नियन्त्रण गर्छन्, तर कतिपयको मोटोपना नियन्त्रण सम्भव हुँदैन। पाइले पछि अनेकन टिप्पणी सहनुपर्छ।
कस्तो बडा महारानी जस्तो देख्छ दिदी त, वाह क्या राम्रो देख्छ, सुहाउँछ, क्या पर्सनालिटी देख्छ। जसले भेटे पनि त्यसो भन्छ मलाई। जति दुब्लो मान्छेलाई हल्का हुन्छ त्यति हल्का हुँदैन। अब त्यो हिँड्दा पनि बस्दा पनि त्यो गर्दा पनि त्यो एक प्रकारको अप्ठ्यारोपनहरूसँग चाहिँ सामना गर्नुपर्छ।
मोटो शरीरले रोग निम्त्याउने भन्दै मानिसहरू कसरतमा लागेको भेटिन्छ। बढ्दो तौल नियन्त्रणका लागि फिटनेस क्लब र जुम्बा धाउनेहरूको पनि कमी छैन। यो त उनीहरूको निजी निर्णय, तर के मोटो शरीर भयो भन्दैमा अरूले होच्याउने र जिस्काउने प्रवृत्ति ठिक हो त?
मान्छे मोटो हुनु अथवा एकदमै दुब्लाउनु, त्यसको आधारमा मानिसहरूलाई चाहिँ जुन मूल्याङ्कन गरिन्छ, उनीहरूलाई तपाईँको जिस्क्याउने, उनीहरूलाई तपाईँको होच्याउने, त्यो एकदमै गलत कुरा हो। मान्छेको तौलसँग, मान्छेको शरीरको उचाइसँग, रूपसँग, रङसँग मानिसको अरू कुराहरूको त केही पनि तपाईँको सम्बन्ध त हुँदैन। यो कुराहरू चाहिँ हिजोको सन्दर्भभन्दा आजको सन्दर्भमा बजारले, होइन, विज्ञापनले, चलचित्रले, मिडियाले, होइन, कस्तो खालको शरीरलाई चाहिँ सुन्दर मान्ने, कस्तो खालको शरीरलाई चाहिँ राम्रो मान्ने भन्ने कुरा हुन्छ र त्यसको प्रभाव चाहिँ हाम्रो समाजमा धेरै परिरहेको छ र यसबाट पीडित पनि धेरै छन्।
कानुन अनुसार कसैको शरीरमाथि भद्दा टिप्पणी गर्नु अपराध हो। प्राकृतिक रूपमा पनि कसैको तौल अत्याधिक बढेर नियन्त्रण नै गर्न सकिँदैन भने कसैको बढाउँ भन्दा पनि बढ्दैन। तर मोटो होस् वा दुब्लो, कसैको शारीरिक अवस्थाप्रति टिप्पणी गर्दा उसको आत्मसम्मानमा ठेस पुगिरहेको त छैन? एकपटक सोच्ने कि? कान्तिपुर समाचारका लागि चितवनबाट सहकर्मी राजु चौधरी र क्यामेरामा हेमन्त कटवाल र विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ।